राजा नचाहिने, राजतन्त्र नचाहिने, तर राजाले बनाएको चाहिँ ऐन अहिलेसम्म चलाउँछु भनेर अडाल लिएर
दुनियाँ नेगेटिभ साधनहरू चाहिँ युज गरेर शिक्षकले चाहिँ काठमाडौँ बजारमा उभो के त्यही लाग्छ त तपाईँलाई? के त्यस्तो अफवाह फैलाउन मिल्छ?
भने त्यो वास्तविकता होइन।
मिल्दैन नि, त्यो वास्तविकता होइन, कदापि हुनै सक्दैन नि।
सरकारले भने होला ए नाच्छन् गाउँछन् जान्छन् भनेर केपी शर्माले सोध्नु भएको होला, तर केपी शर्माज्यू, खड्ग ओलीज्यू, तपाईँलाई म च्यालेन्ज गर्छु, शिक्षक हामी मात्रै होइन, अब विद्यार्थी पनि हामी उतार्छौँ, यहाँ अभिभावक पनि उतार्छौँ।
यो देशका ती तीनवटा प्रधानमन्त्रीहरू भए, अहिले तिनीहरू नै छन् र प्रचण्ड, शेरबहादुर देउवा र केपी ओली उनीहरू प्रधानमन्त्री हुँदा सम्झौता भयो। ती सम्झौताहरूलाई कार्यान्वयन गरेर शिक्षा ऐन खै ल्याएको उनीहरूले?
माग पुरा नभए मेरो अनुमानमा चाहिँ अब सरकारै ढल्छ।
यति धेरै ठुलो करिबन 4 लाखको सङ्ख्यामा रहेका शिक्षक, विद्यालय तहका शिक्षक तथा कर्मचारीहरूको मागलाई यो सरकारले नसुनेर सुकै छैन। हामीले शिक्षा ऐन जारी गराएरै, दबाब दिएर जारी गराएर लिएरै जान्छौँ, यसमा दुई मतै छैन।
केपी ओली प्रतिपक्षमा हुँदा सरकार शिक्षकको माग पुरा गर्नुपर्छ भने त्यही खड्ग ओली आज प्रधानमन्त्री हुँदा निधाएर बस्ने खड्ग ओली, अनि यहाँ शिक्षकलाई चाहिँ हामीलाई चाहिँ शिक्षक सर्भिसलाई चाहिँ हामीले विभिन्न आरोप लगाएर, नाच देखाएर, तडका देखाएर, जादु देखाएर, नाचेर टिकटक बनाएर भन्ने उल्टै आरोप लगाउने। हामी शिक्षक हो, हाम्रो कला छ, हामी गीतबाट भन्छौँ, नाचबाट भन्छौँ, रोएर भन्छौँ, कराएर भन्छौँ, मोटिभेसन गर्न हाम्रो कला छ। शिक्षक भनेको एउटा खम्बा हो, त्यही प्रधानमन्त्रीलाई बनाउने हामी मास्टर हौँ।
उहाँको बोलीमा हामीलाई विश्वास छैन। उहाँले चाहिँ हाम्रो कामहरू चाहिँ हामी यहीँ उतै गऱ्यो भने गर्यो, नत्र हामी फर्केर उहाँले गर्नुहुन्छ भन्ने कुरामा विश्वास।
तपाईँहरू दालमोट चिउरा खाएर, मकै भटमास खाएर हामी चाहिँ नि लडिरहेका छौँ। हामी कुनै ठुलो युद्ध लडिरहेका छैनौँ। हामी अभिभावक छौँ। केवल एक थान वैज्ञानिक, व्यवहारिक, गुणस्तरीय शिक्षा हुने खालको शिक्षा ऐन जारी गरिदिनुहोस्। त्यसभित्र समग्र शिक्षा प्रणालीको सुधार हुन्छ, न कि शिक्षकको हकहितको लागि मात्रै हामी बोलिरहेका छैनौँ।
5 जना आए हुन्छ, 10 जना आए हुन्छ भनेर त्यस्तो खेलाउन चाहिँ हामी बौद्धिक सरकारलाई खेलाउन बनाउनु त्यो राम्रो पक्ष होइन। प्रधानमन्त्रीले कुन तरिकाले भन्नुभयो उहाँलाई नै सोधिदिनु होला त्यो प्रश्न।
8 कक्षा पढेको प्रधानमन्त्रीको दिमागै छैन, त्यसमा भए किन किन
प्रधानमन्त्रीको दिमाग छैन, तपाईँलाई पक्रिन सक्छ नि। प्रधानमन्त्रीलाई तपाईँले त्यसरी भन्न मिल्छ?
किन भन्नु न, किन भन्नु न, म प्रश्न गर्छु।
तपाईँले प्रधानमन्त्रीको दिमाग छैन भन्नुभयो नि त।
त्यही प्रतिपक्ष हुँदाखेरि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि शिक्षकको माग पुरा गर्नुपर्छ भन्ने खड्ग ओली आज प्रधानमन्त्री हुँदा शिक्षकको 22 दिन हुँदासम्म किन सुनाइ गर्दैन? के हामी रहरले आएको हो? हाम्रो बाध्यता हो। 3 लाख जनता विद्यार्थीहरूको शिक्षकहरूको हकको लागि नयाँ शिक्षा ऐन ल्याउन आएको हो। त्यसैले हामीलाई बच्चा सम्झेर लालिपप भुलाएर पोहोरको वार्तामा सम्झौता गरेर भुले जस्तो सरकारले खोजिरहेछ, तर हामी भुल्नेवाला छैन, छोड्नेवाला छैन। हामी हाम्रो बरु जागिर जाओस्, हामी जागिर त्यहाँदेखि तयार छौँ।
अब के गर्नु त? 22 दिनसम्म त आन्दोलन गर्नुभयो, सरकार सुनेन।
बाइक छैन, महिना दिनसम्म गर्छौँ, हामी 2 महिनासम्म गर्छौँ। जबसम्म हामी यो सरकारलाई घुँडा टेकाउन सक्दैनौँ तबसम्म हामी शिक्षक, विद्यार्थी, अभिभावक सबै जम्मा।
जिम्मेवार भनेको राज्य हो, शिक्षक जिम्मेवार होइन।
तपाईँ साँच्चीकै नैतिकतामा प्रधानमन्त्री हो भने नैतिकता प्रधानमन्त्री जसरी शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, कि राजीनामा दिनुहोस् कि हाम्रो माग पुरा गर्नुहोस्।
शिक्षकहरूको लागि मात्रै हकहितको लागि हामी सडकमा आइरहेका छैनौँ। किन अर्थ त्यसको लागि आइरहेका छैनौँ? हामी एक थान ऐनको लागि आइरहेका छौँ र ऐनभित्र हाम्रो शिक्षकको मात्रै माग मुद्दा समाधान छैन, तपाईँहरूलाई थाहा छ। त्यसबाट सार्वजनिक शिक्षाको आम हकहित हुनेछ, जसले गर्दा गरिब निमुखाका बच्चाहरू गुणस्तरीय शिक्षा पढ्न पाउनेछन्, जो विद्यार्थीहरूकै हकहितमा छ, जो गरिब निमुखा अभिभावकहरूकै हकहितमा छ। झटमा हेर्दा अहिले हजारौँ शिक्षकहरू सडकमा आएका छन्, उनीहरूको लागि मात्रै आएका होलान्, उनीहरू स्वतः थाहै गर्ने मुद्दा लिएर आएका होलान्, अफवाह फैलाइएको छ, उहाँहरू तलब बढाउन आएका होलान्, त्यो किन अर्थ होइन। हामी मकै भटमास खाएर चाहिँ रोएर बस्नुभएको शिक्षकको पनि तपाईँले भाइरल भएको देख्नुभएको होला। तपाईँले नराम्रो कुराहरू मात्रै होइन, एक गाँस खान नपाएर बास बस्न नसकेर पनि शिक्षकहरू सड्कमा छ।
तर सर म तपाईँलाई रोकेँ यहाँनिर, सैद्धान्तिक पक्ष एउटा होला, सैद्धान्तिक पक्ष एउटा होला, तपाईँहरूको ऐन जारी हुनुपर्छ, तपाईँहरूको माग पुरा हुनुपर्छ भन्ने पक्षमा हामी पनि छौँ। तर एउटा व्यवहारिक पक्ष पनि छ नि। कक्षा 11सम्म आँखाका नानी जस्ता पढाएका विद्यार्थीहरू अहिले 12को इक्जाम दिन पाएका छैनन्, 21 गते तोकिएको छ, तपाईँहरू फर्किने अवस्था छैन। तिनीहरूको भविष्यप्रति तपाईँलाई अलिकति पनि चासो लाग्दैन?
त्यो कसले गर्यो? सरकारले होइन।
त्यसमा बढी जिम्मेवार मैले अघि नै भने अभिभावकीय भूमिका सरकारले निर्वाह गर्ने हो, राजनीतिक दलहरूले निर्वाह गर्ने हो। त्यसको एउटा हामी पार्ट्स मात्रै हौँ, अर्गान मात्रै हौँ। जब 18 थरी चाहिँ बच्चाहरू सरकारले जन्मायो भन्नुहोस्, 18 थरी शिक्षकहरू छन्, त्यो 18 थरी सन्तान जन्माइसके पछाडि त्यसको लालन पालनको जिम्मा त अभिभावकको होला नि। अभिभावकमा चाहे यक्स बसोस् चाहे वाइ बसोस्, हामीलाई त्यो जरुरीको कुरा होइन। हामीलाई सरकार परिवर्तन जरुरीको कुरा होइन। हामी कुनै राजनीतिक दल चिन्दैनौँ, हामी यो वा त्यो भन्दैनौँ। हाम्रो माग मुद्दाहरू पञ्चायतकालीन धारामा टेकेर तामाकोसीमा कति पानी बग्यो तपाईँको, कर्णालीमा कति पानी बग्यो, कति बिचमा शहादत प्राप्त गर्नुभयो, शहीदहरू हुनुभयो, राजनीतिक परिवर्तनको खातिर हामी पनि लाग्यौँ नि। म सोसल टिचर पनि हो, म कक्षामा पढाउँदाखेरि पञ्चायती व्यवस्थाको विरुद्धमा, राणा शासनको विरुद्धमा कति पढाएर डाइरेक्टली इन्डाइरेक्टली यिनै दलहरूलाई सपोर्ट गरेँ, सबै शिक्षकहरूले सपोर्ट गर्नुभयो। तर आज हाम्रो घाँटी निमग्नमा उहाँहरू नै अग्रणी भूमिका निर्वाह गरिरहनु भएको छ र 12को परीक्षा गर्ने समयमै एससीको चाहिँ बच्चाहरूको कपी चेक गर्ने, जबकि मेरै बच्चा अहिले एससीको एक्जाम दिइरहेछ।
तर आउँदो 1 गतेदेखि
बाइदिए तपाईँलाई भन्न चाहन्छु, त्यो कुरा होइन, मेरो व्यक्तिगत इस्यु होइन, मैले दुःख सुख पाएको कुरा होइन। दालमोट चिउरा खाएर, मकै भटुवास खाएर हामी चाहिँ लडिरहेका छौँ। हामी कुनै ठुलो युद्ध लडिरहेका छैनौँ। हामी अभिभावक छौँ। केवल एक थान वैज्ञानिक, व्यवहारिक, गुणस्तरीय शिक्षा हुने खालको शिक्षा ऐन जारी गरिदिनुहोस्। त्यसभित्र समग्र शिक्षा प्रणालीको सुधार हुन्छ, न कि शिक्षकको हकहितको लागि मात्रै हामी बोलिरहेका छैनौँ। तपाईँको मिडिया मार्फत यो पनि प्रश्न पार्नु पर्यो। अलिकति भ्रम पनि फिजाइएको छ मिडिया मार्फत, जबकि शिक्षकहरू आए, टिकटक बनाए, नाचे गाए, तपाईँहरूको त्यो क्यामेराद्वारा जोडेर चाहिँ एक थान शिक्षकहरूको म भन्न चाहन्छु अहिले जोड्न मिल्छ, सर र मिसलाई जोडेर चाहिँ अफवाह फैलाइएको छ, जबकि त्यो होइन, सडकमा त्यो भएको छैन। हामीले देखेका छौँ नि त, क्यामेराले जोडेर सर र मिसहरू चाहिँ नाचिरहेका छन्, अनावश्यक नेगेटिभ चाहिँ न्युजहरू आइरहेको छ, फेसबुकमा मैले हेरिरहेको छु। दुनियाँ नेगेटिभ साधनहरू चाहिँ युज गरेर शिक्षकले चाहिँ काठमाडौँ बजारमा उभो, के त्यही लाग्छ त तपाईँलाई? के त्यस्तो अफवाह फैलाउन मिल्छ?
भने त्यो वास्तविकता होइन
मिल्दैन नि, त्यो वास्तविकता होइन, कदापि हुनै सक्दैन नि। त्यो कसले सोध्छ? जब मैले भने मेरो बाबु नानी चाहिँ सरकारी स्कुलबाट अहिले एससीको एक्जाम दिइरहेको छ, तपाईँहरू अफवाह फैलाइरहनु भएको छ, बोर्डिङमा पढ्छ, सबै रियल होइन नि। हो 5-10% होला, 5-10% रियल त कहाँ हुँदैन। राजनीतिक दलहरूले कति करप्सन गरिरहेछन्, त्यसो भए त देशै बेचेर खाइरहनु भएको पनि छ नि। तपाईँहरूलाई दुनियाँ सन्धि थाहा छ नि त। उहाँहरू अभिभावकको हामीले हजुरबाबा हामी बिन्ती गरिरहेछौँ, हजुरबाले नातिको संरक्षण गर्ने कि घाँटी निमट्ने, जबकि जन्माइसक्नुभयो नि 18 थरी शिक्षक। म बालबाल त्यहाँ जोड दिन चाहन्छु, 18 थरी सबै बच्चाहरू तपाईँको बराबर गरेर लालन पालन गर्नको लागि हामीलाई भएन कि बाल कोटाको चाहिँ त्यो 12-13 हजार छ, के तपाईँको जीविकोपार्जन हुन्छ भन्नुहुन्छ त तपाईँ? आज एउटा श्रमिकलाई 1000 रुपियाँ नदिकन मेरो ज्यालामा काम गर्दैन, उसको 30,000 तलब छ, अनि बालकोटामा यदि म काम गर्छु अनि मैले उसलाई चाहिँ काम लगाउन सक्छु त? किमार्थ सक्दिनँ। त्यसकारण हामीले सरकारलाई अभिभावकीय भूमिका निर्वाह गरिदिनुहोस्, बिन्ती छ, हामीलाई समयमै फर्काइदिनुहोस्। यो फेरि हठात आएको निर्णय होइन नि, तपाईँलाई थाहा छ। धरना गर्नुभयो महिनौँदेखिको, वर्षौँदेखिको भन्नुहोस् न, योभन्दा अगाडिकै सरकार प्रचण्ड सरकारमा चाहिँ टेबल भएको होइन, उहाँहरूलाई थाहा छ नि। सरकार बदलियोस् जरुरीको कुरा भएन, हाम्रो विकसित देशको जस्तो हुनु पर्यो, सिस्टम एउटै हुनु पर्यो के। भोलि केपी ओली चाहिँ प्रधानमन्त्री छोड्नुहुन्छ, जरुरीको कुरा होइन। अहिले यिन किन रिसको झोकमा कसैले नारा लगाउनु होला, त्यो चाहिँ कुरा होइन। फेरि
सर। अब अहिले चाहिँ के भनेको छ भने तपाईँ दुःख नमान्नु होला, म क्षमा चाहन्छु। विद्यालयमा गएर सुत्ने पनि सामुदायिक विद्यालयका शिक्षकहरू, तलब पनि धेरै खाने सामुदायिक विद्यालयका शिक्षकहरू, त्यसपछि राजनीति गर्ने पनि सामुदायिक विद्यालयका शिक्षकहरू भने तपाईँलाई त ट्याग लागेको छ नि। अहिले पनि तपाईँले त तलब त लिइरहनु भएको छ, तर अहिले त उपस्थित हुनुहुन्न। अहिले सरकारले तपाईँहरूलाई त केही टेर्नेवाला छैन। तपाईँ जसरी यहाँ चाहिँ टिकटक चटक देखाउनु भएको छ नि, हो त्यही चटक नै भनिरहेको छ सरकारले त तपाईँहरूलाई त।
होइन, वास्तवमा हामी शिक्षक समुदाय, विद्यालयमा कार्यरत शिक्षकहरू, कर्मचारीहरू हामी असाध्यै जिम्मेवार छौँ। हामी जनताप्रति, जनताका छोराछोरीप्रति हामी एकदमै हामी
तपाईँले जिम्मेवारी भन्नुभयो, तर 12 क्लास 12को इक्जाममा तपाईँ जिम्मेवारी बन्नुभयो।
ठिक छ। हामी वास्तवमा हाम्रो यो आन्दोलन वास्तवमा गुणस्तरीय शिक्षा प्रदान गर्ने सवालमा विद्यालय मैत्री, शिक्षक मैत्री, कर्मचारी मैत्री र समग्र यो देशको शिक्षा प्रणाली सुध्रिनुपर्छ भन्ने हेतुका साथ यहाँ आएको कारणले गर्दाखेरि यो वास्तवमा समग्र शिक्षा प्रणाली सुध्रिँदा आम नागरिकहरूले त्यसको चाहिँ फाइदा लिने अवस्था सिर्जना हुने भएको कारणले गर्दाखेरि यो आन्दोलन ठिक छ र हामीले सरकारलाई दबाब दिनुपर्ने बाध्यात्मक अवस्था हामीले दिइरहेको अवस्था छ।
एउटा एक किसिमले दबाब ठिक छ, तपाईँको माग पनि ठिक छन् होला होइन, माग ठिक छन्, माग तपाईँहरूको सरकारले सुनिदिनुपर्छ, छिटोभन्दा छिटो गर्नुपर्छ। तर त्यति भन्दैमा पुरै शैक्षिक क्षेत्र नै धराशयी बनाउनु पाइयो त तपाईँहरू जस्तो बौद्धिक लेभलको मान्छेहरूले?
होइन, यसलाई हामीले शैक्षिक प्रक्रिया समग्र शिक्षा प्रणाली धराशायी भएको भनेर बुझ्नु हुँदैन। यसले त वास्तवमा आम अभिभावकका चाहना, आम बालबालिकाहरूका चाहना र समग्र हाम्रो चाहिँ समाजको चाहनालाई प्रतिनिधित्व गर्ने शिक्षा ऐन आउँछ र समग्र शिक्षा प्रणाली सुधार हुन्छ भन्ने हिसाबले बुझ्नुपर्छ। यो वास्तवमा बालबालिकाको लागि हो, यो समाजको लागि हो, यही देशमा बस्ने अभिभावकको लागि हो। त्यो भएको कारणले गर्दा यो हाम्रो कुनै निहित व्यक्तिगत स्वार्थ लुकेको, हाम्रो वास्तवमा हाम्रो सेवा शर्त र सुविधाका विषयहरू मात्र नभइकन समग्र विद्यालय शिक्षा गुणस्तरीय बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी यहाँ आएको हुनाले यो वास्तवमा यो आन्दोलन एकदम स्वतःस्फूर्त, स्वाभाविक र समग्र समाज परिवर्तनको एक पर्याय हो भन्ने हिसाबले बुझ्न सकिन्छ।
तपाईँहरूले अभिभावकका कुरा गर्नुभयो, विद्यार्थीका कुरा गर्नुभयो, विद्यार्थीको भविष्यको बारेमा कुरा गर्नुभयो, तर अस्ति अभिभावकलाई तपाईँले लचार पचार त गर्नुभयो नि। उहाँले के भन्नुभयो थियो? मास्टर साहब तपाईँहरू स्कुल फर्किनुहोस् अथवा तपाईँहरूको आन्दोलनको चरणलाई परिवर्तन गर्नुहोस्, परिमार्जन गर्नुहोस् भन्नुभएको थियो, तर तपाईँले लचार पचार गर्नुभयो। कसरी अभिभावकको सम्मान भयो?
होइन, त्यो लछार पछार त्यहाँ गरेको छैन होइन, तर उहाँ जस्तै आन्दोलनका पनि निश्चित मापदण्डहरू हुन्छन्, निश्चित सीमाहरू हुन्छन्।
भिडियोमा त त्यही देखाइरहेको छ।
हाम्रो आन्दोलन चलिरहेको ठाउँमा कुनै अनुमति बिना हामीले त नेपाल सरकारको यहाँको चाहिँ यो काठमाडौँ जिल्लाको अनुमति लिएर, जिल्ला प्रशासनको अनुमति लिएर यो सडक आन्दोलन गरिरहेका छौँ। अब हामीले गरिरहेको आन्दोलनमा बिचमा घुसेर हल्ला मचाउन खोज्नु उहाँको त्यो राम्रो थिएन, उहाँको राम्रो थिएन।
तर तपाईँले लचार पचार गर्नुभयो, तपाईँले सही सलामत बुझाउनु पर्थ्यो प्रहरीलाई, तपाईँले राष्ट्रिय झन्डा तानिदिनु भएको छ, हो कि होइन भन्नुहोस् त?
त्यहाँ लछार पछार भएको जस्तो मैले देखिनँ।
स्वीकार्नुहुन्छ नि?
हेर्नुहोस्, लछार पछार भएको छैन होइन। अब स्वाभाविक रूपमा के हुन्छ भने यत्रो ठुलो भिडमा अनेकन प्रकारका स्वभाव दृष्टिकोण बोकेका मान्छेहरू भइहाल्छन् नि। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ यो अहिले हाम्रो जायज माग मुद्दा उठाइरहेको ठाउँमा आएर यस्तो खालको गतिविधिहरू गर्नु तपाईँको राम्रो कुरा होइन, तपाईँहरूले हामीलाई पनि सपोर्ट गर्नुपर्छ भन्ने उद्देश्यका साथ त्यहाँ साथीहरूले छुट्याएको र प्रहरीले आफ्नो नियन्त्रण, प्रहरीले नियन्त्रण गरेर लगेको भन्ने हो। त्यो लछार पछार गरेको छैन, गरेको होइन पनि।
भने अब तपाईँको आन्दोलन कसरी अगाडि बढ्छ?
आन्दोलन त हाम्रो असाध्यै अनुशासित ढङ्गले, असाध्यै मर्यादित ढङ्गले, असाध्यै शान्तिपूर्वक ढङ्गले हामीले सञ्चालन गरेका छौँ। यहाँ कसैलाई पनि अभद्र व्यवहार गरिएको छैन, अभद्र शब्दहरूको प्रयोग गरिएको छैन। एकदमै अनुशासित ढङ्गले हामीले अगाडि बढाएका छौँ र निरन्तर अगाडि बढ्छ। यो राज्यले जहिलेसम्म यो विद्यालय शिक्षा ऐन हाम्रो हातमा पार्दैन, यो संसदले जहिलेसम्म हाम्रो हातमा विद्यालय शिक्षा ऐन पार्दैन, त्यति बेलासम्म हामी निरन्तर रूपमा अगाडि बढ्नेछौँ र त्यसको नेतृत्व अहिले चाहिँ नेपाल शिक्षक महासङ्घले गरेको छ। नेपाल शिक्षक महासङ्घको नेतृत्व गर्ने अहिले लक्ष्मी कृष्ण सुवेदी जुन महासङ्घ अध्यक्ष हुनुहुन्छ, उहाँले दिएको निर्देशन बमोजिम नै हामी अगाडि बढ्नेछौँ।
हस्, धन्यवाद सर।
Thank you.
सरकारले तपाईँहरूलाई चटक देखाएको, नाटक गरेको, टिकटक देखाउन आएको, दोहोरी गाउन आएको होइन, अथवा मुड फ्रेस गर्न आएको भन्ने जस्तो देखायो। अब त तपाईँलाई फर्किन पनि लाज भयो होइन? अब यो अवस्थामा के गर्नुहुन्छ सर?
एउटा मिडिया मार्फत पनि मैले के जानकारी गराउन चाहेँ भने सरले भनेको कुरा अत्यन्तै जायज मार्मिक छ।
हजुर।
त्यो कुरा हाम्रो माग मुद्दालाई समेट्न भनेर हामी काठमाडौँ धाउँदाखेरि हामी बौद्धिक यस्तो चाहिँ बौद्धिक जमातलाई सरकारले चाहिँ टिकटक बनाउन आएको, नाच्न आएको भन्नु त सरकार नै आफै लज्जास्पद, उहाँलाई नै सोध्न पर्ने हो त्यो प्रश्न। किनभने हामी चाहिँ यहाँ आएर कमसेकम रमाइलो त गर्न पर्यो नि त, कमसेकम विद्यार्थीलाई कसरी चाहिँ पढाउने, कुन तरिकाले पढाउँदा सहज हुन्छ भनेर पनि एउटा आर्ट कला देखाउनको लागि पनि हामीले चाहिँ यहाँ प्रस्तुत गऱ्यौँ। तर त्यो कुरालाई लिएर सरकारले स्वयं प्रधानमन्त्री हाम्रो उहाँ चाहिँ अभिभावक हो, अभिभावक जस्तो मान्छेले चाहिँ एउटा चाहिँ हामीलाई र सरहरू चाहिँ त्यसरी चाहिँ टिकटक बनाउन आएको, अनि आएर नाच्न आएको, अनि आएर रमाइलो देखाउन आएको भन्नु चाहिँ राम्रो पक्ष होइन।
तर यो एउटा ऐनको खोस्टो बोक्न 4-5 जना प्रतिनिधि आए भइहाल्थ्यो नि, किन यत्रो दलबल आउनु पर्यो? के त्यत्रो बोक्नै नसकिने ऐन हो? सरकारले भनिरहेछ।
हो, त्यस्तो ठट्टाउने भाषामा, त्यस्तो चाहिँ उडाउने भाषामा सरहरूलाई, बौद्धिक सर्कलको मान्छेहरूलाई चाहिँ त्यो अभिभावक जस्तो मान्छेले त्यो भन्नु राम्रो होइन। किनभने त्यो हामी चाहिँ ऐन चाहिँ फुल्टीमा लहर घर चाहिँ लहर राख्न पोको पार्न आएको त होइन। यहाँ त कमसेकम समग्र शिक्षा क्षेत्रलाई 2028 सालमा लागू भएको शिक्षा ऐन आएको शिक्षा ऐन अहिलेसम्म नआउँदाखेरि हामीले चाहिँ शिक्षा ऐनलाई चाहिँ अब राम्रोसँग ल्याऊँ, अब चाहिँ शिक्षा ऐनलाई राम्रोसँग पारित गरौँ, शिक्षा ऐन चाहिँ राम्रोसँग भएको छैन, शिक्षा ध्वस्त भइसक्यो, यसलाई चाहिँ राम्रोसँग चाहिँ उजाड गरौँ भनेर आउँदाखेरि होइन यो चाहिँ 5 जना आए हुन्छ, 10 जना आए हुन्छ भनेर त्यस्तो खेलाउन चाहिँ हामी बौद्धिक सरकारलाई खेलाउन बनाउनु त्यो राम्रो पक्ष होइन। प्रधानमन्त्रीले कुन तरिकाले भन्नुभयो उहाँलाई नै सोधिदिनु होला त्यो प्रश्न।
तर तपाईँहरूले पनि त एउटा गर्नुभयो नि त, विद्यार्थीको भविष्यमा त खेलवाड गर्नुभयो नि त।
हो, त्यसको लागि हामीले के भनेका छौँ भने म आफ्नो व्यक्तिगत तर्फबाट पनि र हामी समग्र शिक्षकको तर्फबाट पनि जुन विद्यार्थीलाई अहिले मर्का भएको छ, यो मर्कालाई हामीले दसैँको बिदामा अनि बर्खे बिदामा पनि हामी चाहिँ खटेर लागेर पढाउनेछौँ ताकि विद्यार्थीको
सर, म तपाईँलाई एकैछिन रोकेँ, यहाँनिर रोकेँ। जस्तै तपाईँले भन्नुभयो नि अहिलेको जुन ग्याप छ, अहिले तपाईँले पढाउन नसक्नु भएको असमर्थतालाई हामी केही पछि चाहिँ के ग्यापलाई कभरेज गर्छौँ भन्नुभएको छ।
हो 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 हो
यदि 7 दिन तपाईँ भोको भएर 7 दिन खाना एक दिन खान सक्नुहुन्छ, विद्यार्थीलाई लोड हुँदैन? यो विषयमा तपाईँले सोच्नु पर्दैन?
होइन, यो बेला भनेको विद्यार्थीको एउटा भर्ना पिरियड हो। पहिलो कुरा हामीले जान्न पर्ने कुरा विद्यार्थीको भर्ना पिरियड हो। यो बेलामा विद्यार्थीले पढाइ अहिले छैन, एउटा कुरा। अब विद्यार्थीको पढाइ पनि छैन र हामीले त्यो पनि के भनेका छौँ भने पूर्ति गर्नको लागि यदि पढाइलाई चाहिँ बाधा भयो भने हामी दसैँ र त्यो बर्खे बिदाको बिचमा पनि विद्यार्थीलाई मर्का नपर्ने किसिमले चाहिँ गर्ने भन्ने हाम्रो उद्देश्य थियो। हामीले चाहिँ अहिले विद्यार्थीलाई त्यत्रो चाहिँ महामारी पढाइ भएर अगाडि विद्यार्थी हजुर
सर, मैले यहाँ तपाईँलाई रोकेँ यहाँनिर। जस्तै तपाईँले भन्नुभएको छ तपाईँहरूको एक सूत्रीय माग छ, जबसम्म सरकारले शिक्षा ऐन दिँदैन तबसम्म हामी घर फर्किनेवाला छैनौँ, बरु मर्छौँ भन्नुभएको छ होइन?
हो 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 हो
सरकारले एक वर्ष तपाईँहरूको शिक्षा ऐन पारित गरेन भने के गर्नुहुन्छ? एक वर्षको भविष्यमा गएन, कभरेज हुन्छ?
त्यो होइन, त्यो त्यस्तो त अब सरकारले त्यस्तो गर्नुहुन्छ भन्ने हामीलाई लागेको छैन। किनभने सरकारमा बसिसकेपछि सरकारले हिजो चाहिँ शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, किनभने उहाँले चाहिँ आफूले गर्न खोज्दा खोज्दै पनि आफूले राम्रो काम गर्छु भन्दा भन्दै पनि उहाँलाई बाइपास गरियो, यो कुरा म भन्न चाहन्छु। र यस्तै चाहिँ अब यस्तै प्रधानमन्त्रीले सरकारमा रहेका मान्छेले पनि त्यही गर्नुभयो भने उहाँले राजीनामा दिए हुन्छ र अर्को मान्छे आउनुहुन्छ। अनि हामी चाहिँ किन त्यसरी लामो समयसम्म हामीले एक वर्ष लगाएर चाहिँ किन विद्यार्थीलाई अन्यल पार्ने? हामी त भोलिबाटै हामी जान्छौँ नि। आज ऐन पारित गरे पार हामीलाई सम्झौता मात्रै गरिदिए पार शिक्षा सम्बन्धी चाहिँ राम्रो चाहिँ गुणस्तर ल्याउनको लागि चाहिँ ऐन पारित गर्ने एउटा सम्झौता भयो भने हामी आज बेलुका नै झोला कसेर चाहिँ जाने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु।
हस्, thank you sir.
हवस्, धन्यवाद।
उहाँले एसईको परीक्षा उत्तर पुस्तिका परीक्षण गरेको पाउनु भएन, नम्बर 1।
हजुर।
धरना अभियान गरेको पाउनु भएन, 2। शिक्षा मन्त्रीले राजीनामा दिनु पर्यो, 12 कक्षाको परीक्षा स्थगित गर्नु पर्यो। पायो सरकारले? हामीले पायो कि सरकारले के पायो?
सर, शिक्षा मन्त्रीको त समस्यै छैन नि, नेपालमा त हजारौँ मन्त्रीहरू छन्, अहिले नै पाइन्छ नि।
होइन, यस्तो छ कि जिम्मेवार भनेको राज्य हो, शिक्षक जिम्मेवार होइन। शिक्षकले चैत 20 गतेबाट आन्दोलन गर्न सुरु गरेको छ, त्यस्तो कुरो होइन।
शिक्षकको आन्दोलन आज पनि जारी रहेको छ। शिक्षकहरूले कुनै पनि हालतमा आफ्नो मागहरू पुरा नभएसम्म घर नफर्किने बताइरहेका छन् र विभिन्न नेतागणहरू पनि यहाँ उपस्थित भएको देख्न सकिन्छ। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्य ज्ञानेश शाही पनि यहाँ उपस्थित भइसक्नु भएको छ र एकबद्धता भएको पनि जानकारी हामीलाई दिनुभएको छ। यसै गरी सम्पूर्ण मिडियाहरू, विभिन्न व्यक्तिहरूको पनि उपस्थिति यहाँ देख्न सकिन्छ। अब चाहिँ यदि तपाईँहरूको एक सूत्रीय माग पुरा भएन भने, सरकारले सुन्न चाहेन भने, एक वर्षसम्म पनि भएन भने त्यो बेलामा तपाईँहरू के गर्नुहुन्छ? आन्दोलन छोट्याउनुहुन्छ अथवा त्यसको रोडम्याप चेन्ज गर्नुहुन्छ, के गर्नुहुन्छ?
हामीलाई पूर्ण विश्वास छ यो एक वर्ष पनि लाग्दैन। 12 गते जस्तो बोलाउनु भएको छ सम्माननीय प्रधानमन्त्रीज्यूले। छलफल हुँदैछ, समितिले उपसमितिले काम गरिरहेको छ। शिक्षा मन्त्रीको अनुपस्थितिमा माननीय बलराम अधिकारीज्यूलाई यो जिम्मेवारी दिइसक्नु भएको छ। हामी ढुक्क छौँ, ऐन आउँछ, त्यो धेरै टाढा छैन, 14-15 मा आउँछ, हामी ढुक्क छौँ। Thank you so much.
तर सरकारले तपाईँलाई साबित गरिदियो, टिकटक बनाउन आएको साबित गरिदियो, 22 दिन पुरा उपलब्धिमूलक भएन।
होइन सर, यो आन्दोलनको टिकटक र जादुदेखि लिएर सारा कुराहरूमा प्रधानमन्त्रीज्यूको केही कुराहरू आएको छ। यो पनि हाम्रो दबाब नै हो।
हजुर,
हाम्रा शैक्षिक सवालहरू जोडेर हामीले टिकटक बनाएका होलाौँ, होइन, केही जादुहरू देखाएका होलाौँ जादुगर सरले, त्यसै गरी चाहिँ नाचगान गरेका होलाौँ, हामीले कुरा पनि सुनिरहेका छौँ। त्यो कुनै भाइरल हुन कुनै सरले गर्नुभएको भन्ने खालको तर्कहरू, मिडियाले गरेका तर्कहरू ती नितान्त गलत हुन्, हामी स्पष्ट भन्न सक्छौँ।
भने तपाईँको सरकारलाई तपाईँले घुँडा टेकाउन खोज्नु भएको छ, तर सरकारलाई घुँडा टेकाउन सक्नुहुन्न शिक्षकले।
यो मैले अघि पनि भनेको छु हजुरलाई, यो हजुरको प्रसिद्ध यो मुलानी खबरबाट सबैजनालाई भन्न चाहन्छु म, हाम्रो सरकारको चेन्जसँग यो कुनै पनि कुराहरू हाम्रो जोडेको छैन सर। आन्दोलन हामीले विगतको सहमति कार्यान्वयन गर्नको लागि एक सूत्रे माग्दै आएको हौँ। सरकारसँग हाम्रो कुनै सरकार छैन। मैले जोड्न आँटे प्रसङ्ग तिनवटै सरकारसँग हाम्रो यो पेश भइसकेको अवस्था हो सर।
सर स्वागत छ।
नमस्कार, नाम मेरो उत्तम कुमार कोइराला हो, थर सर्लाही जिल्ला मूर्तियामा पर्छ मेरो घर।
हजुरको शुभ नाम के हो, कहाँबाट आउनुभयो? हजुर हजुर। अँ
हाल बस्छु धादिङ जिल्ला, पढाउँछु त्यहाँ, प्रावि शिक्षक भएर नि बसेको छु यहाँ त्यहाँ।
अँ अँ
आन्दोलन गर्न आएँ 20 गतेदेखि यहाँ, संविधान नयाँ शिक्षा ऐन ल्याउनलाई आन्दोलन गर्छु जहिले पनि यहाँ।
अँ
तर यो सरकार बहिरो रहेछ, सुन्दैन हाम्रो पीडा।
अँ
तर यो सरकार बहिरो रहेछ, सुन्दैन हाम्रो पीडा। यसले हामीलाई नसम्झ्यो, सानो बच्चा साना झिझा। ए सरकार, तिमी केपी ओली पहिले भन्थ्यौ, तिमी केपी ओली पहिले भन्थ्यौ प्रचण्डको सरकार हुँदा शिक्षकलाई हेला गर्नु हुँदैन, शिक्षकले पुरा गर्नुपर्छ, हाम्रा गुरु हुन् भन्नुहुन्थ्यो। आज मन्त्री पद हुँदा यत्रो दिन हुँदा तपाईँ कहाँ सुत्नुभयो? तपाईँ किन सुन्नुहुन्न? हामी रहरले आएको होइन, हामी बाध्यता हाम्रो आफ्नो हक अधिकार नयाँ शिक्षा ऐन लिन आएका हौँ। त्यसैले हामीले अहिलेसम्म शिक्षकले हामीलाई पढाएर उहाँहरूलाई नै हामी मस्तभन्दा गुरुहरूले पढाएर उहाँहरू मन्त्री हुनुभयो।
सर म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु।
हजुर भन्नुहोस्।
के छ भने अहिले तपाईँहरू यहाँ त तपाईँहरूलाई जस्तो एउटा भाष्य खडा गरिएको छ, मैले अघि पनि जोडेँ, जस्तो चाहिँ टिकटक बनाउन आएको, मुड फ्रेस गर्न आएको भन्ने जस्तो भाष्य सरकारले गरिरहेको छ। मैले भनिरहेको छैन है, फेरि सरकारले भनिरहेको छ तपाईँहरूलाई चटक देखाउन आए, बबर महलो पिसाब फेर्न ठाउँ किन आएका हुन्, एउटा खोस्टो एनबोङलाई त्यत्रो दलबलै आउनुपर्छ त भनेर प्रधानमन्त्रीको भनाइ हो।
भनेपछि
अब तपाईँहरूलाई त सरकारले त्यही चटक्कैमा सीमित गर्ने भयो। किन भने अब आउँदो 21 गते 12 को इक्जाम गर्दैछ, त्यो पनि निजामती कर्मचारी र प्रहरीलाई राखेर चाहिँ गर्दैछ। के हो यो विषयमा भन्नुहोस्?
यो विषयमा 8 कक्षा पढेको प्रधानमन्त्रीको दिमागै छैन, त्योमाथि भए किन किन
प्रधानमन्त्रीको दिमाग छैन? तपाईँलाई पक्रिन सक्छ नि प्रधानमन्त्रीलाई, तपाईँले त्यसरी भन्न मिल्छ?
किन भन्नु न, किन भन्नु न, म प्रश्न गर्छु।
तपाईँले प्रधानमन्त्रीको दिमाग छैन भन्नुभयो नि त।
त्यही प्रतिपक्ष हुँदाखेरि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि शिक्षकको माग पुरा गर्नुपर्छ भन्ने खड्का ओली आज प्रधानमन्त्री हुँदा शिक्षकको 22 दिन हुँदासम्म किन सुनाइ गर्दैन? के हामी रहरले आएको हो? हाम्रो बाध्यता हो। 3 लाख जनता विद्यार्थीहरूको शिक्षकहरूको हकको लागि नयाँ शिक्षा ऐन ल्याउन आएको हो। त्यसैले हामीलाई बच्चा सम्झेर लालिपप भुलाएर पोहोरको वार्तामा सम्झौता गरेर भुला जस्तो सरकारले खोजिरहेछ, तर हामी भुल्नेवाला छैन, छोड्नेवाला छैन। हामी हाम्रो बरु जागिर जाओस्, हामी जागिर त्यहाँदेखि तयार छौँ।
अब के गर्नु त? 22 दिनसम्म त आन्दोलन गर्नुभयो, सरकार सुनेन
22 होइन महिना दिनसम्म गर्छौँ, हामी 2 महिनासम्म गर्छौँ। जबसम्म हामी यो सरकारलाई घुँडा टेकाउन सक्दैनौँ तबसम्म हामी शिक्षक, विद्यार्थी, अभिभावक सबै जम्मा भएर अझै हामी उग्र रूप ल्याउँछौँ।
भने तपाईँहरूले घुँडा टेकाउन चाहिँ एकले अर्कोलाई घुँडा टेकाउन खोज्ने, भविष्य चाहिँ विद्यार्थीको ऊपर पराउने।
बाबा यो गल्ती कसको? हाम्रो विद्यार्थी, हाम्रो शिक्षकको कि सरकारको? सरकारले बुझ्नु पऱ्यो नि त, शिक्षकहरूलाई यसो दुःख दिनु पऱ्यो कि हामी रहरले यत्रो टाटाला टन्टलापुर घाममा यसरी खाइ नखाइ टाढाबाट चाहिँ हामी 22 दिनसम्म आन्दोलन रहरले आएका हौँ। हाम्रो अधिकार हो, रहरको हाम्रो अधिकार लिन आएको हौँ, नयाँ शिक्षा ऐन लिन आएका हौँ। त्यो सरकारले बुद्धि र हामीले टाढा फर्केर हामी बस्छौँ भनेको छैन, हामी आन्दोलन गरिरहन्छौँ भनेको छैनौँ शिक्षकले। हामी त नयाँ शिक्षा ऐन जारी गर, हाम्रो सम्झौताहरू कायम गर, हामी भोलि फर्किन्छौँ भनिरहेको छौँ सरकारलाई। तर सरकारले किन सुन्दैन? त्यस
सरकारले पनि त अब एकैचोटि गर्न सक्ने कुरा भएन नि त, टाइम लाग्ला नि।
होइन, यो
तपाईँलाई भनिसकेको छ जायज माग सरकारले पुरा गर्छ, लोकतान्त्रिक सरकार हो।
सुन्नु न, यो सम्झौता यो 22 दिनको होइन, पूर्वदेखि हो, पहिलेदेखि हो, सम्झौता गरिसकेको छ सरकारले। मैले अघि भनिसकेँ, केपी ओली प्रतिपक्षमा हुँदा सरकार शिक्षकको माग पुरा गर्नुपर्छ भने त्यही खड्का ओली आज प्रधानमन्त्री हुँदा निधाएर बस्ने खड्का ओली, अनि यहाँ शिक्षकलाई चाहिँ हामीलाई चाहिँ शिक्षकलाई शिक्षक सर्भिसलाई चाहिँ हामीले विभिन्न आरोप लाएर, नाच देखाएर, तडका देखाएर, जादु देखाएर, नाचेर, टिकटक बनाएर भन्ने उल्टै आरोप लाउने। हामी शिक्षक हो, हाम्रो कला छ, हामी गीतबाट भन्छौँ, नाचबाट भन्छौँ, रोएर भन्छौँ, कराएर भन्छौँ, मोटिभेसन गर्न हाम्रो कला छ। शिक्षक भनेको एउटा खम्बा हो, त्यही प्रधानमन्त्रीलाई बनाउने हामी मास्टर हौँ। मैले नपढाए पनि मेरो सर मभन्दा पहिले गुरुहरूले पढाएर उनीहरू प्रधानमन्त्री भए, नेता बने।
तर कस्ता विद्यालय पढाउनु भएछ, जब चाहिँ मन्त्री बन्नुभयो तपाईँहरूकै कुरा सुन्नु भएन।
तर
के पढाउनु भयो तपाईँले?
बिर्स्यो, सत्तामा टाँसियो, कुर्सीमा टाँसियो, कुर्सीमा टाँक्यो, बिक्यो।
नैतिक शिक्षा खोइ, सामाजिक शिक्षा खोइ,
आज त्यही केपी ओलीको बाबा नेपाल, सुन्नुहोस्, नेपाल भनेको एउटा सतीले सरापेको देश हो।
त्यति बेला सिकाउनु पर्दैन, जनताका माग राख्नुपर्छ, सुन्नुपर्छ भन्नु पर्दैन। हजुर
यहाँ राम्रो काम गर्ने मान्छे थुना हाल्छ। अहिले मैले गल्ती बोल्यो भने मलाई थुनामा जागिदिन्छ।
हजुर।
यस्तो सरकार छ, यो सरकार हो। हामीले बोल्ने अधिकार छ, हामीले अधिकार लिन, हाम्रो आफ्नो मानव अधिकारको पाउने अधिकार छ।
अहिले दुई दल नेपाली काङ्ग्रेस, नेकपा एमाले संसदका दुईटा ठुला दलहरूको नेता अहिले सरकार छ, तपाईँले सरकार छैन भन्न मिल्छ?
सरकार भए यस्तो बिहाल हुन्थ्यो, यस्तो गर्थ्यो निर्वाचन
सरकार भएको भए हेर्ने थिएन,
कसको सरकार हो त त्यसमा?
सरकार। यो सरकार त हामीले चाहिँ देवतालाई पूजा गर्छौँ नि मूर्ति राखेर, मूर्ति सरकार हो, मूर्ति सरकार, मानव सरकार होइन।
यो कुरा त तपाईँले भन्नु पर्यो।
हाम्रो यत्रो पसिना, यत्रो शिक्षकको पसिना, यत्रो खाइ नखाइ गरेर हामीले चाहिँ आफ्नो कति ऋण गरेर चाहिँ शिक्षकहरू आन्दोलनमा आएको त्यो सरकारले देखेछ।
अब हामी सरकारले भने होला ए नाच्छन् गाउँछन् जान्छन् भनेर केपी शर्माले सोध्नु भएको होला, तर केपी शर्माज्यू, खड्ग ओलीज्यू, तपाईँलाई म च्यालेन्ज गर्छु, शिक्षक हामी मात्रै होइन, अब विद्यार्थी पनि हामी उतार्छौँ, यहाँ अभिभावक पनि उतार्छौँ। 22 दिन होइन 22 महिनासम्म हाम्रो अधिकार लिन्छौँ।
तर अभिभावकलाई त हिजो तपाईँले लसार पसार गर्नुभयो, भिडियो छ्यापछ्याप्ती आयो,
बाबा एकजना यो भिडन्ते हो, भिडन्ते कसैले पठाएको हो, त्यस्तो अभिभावक छैन, त्यो अभिभावकै होइन, तर तपाईँहरूले त्यसलाई पपुलर बनाउनु हो।
त्यो अभिभावकै होइन, कुरा तपाईँलाई पनि थाहा छ।
त्यही त पपुलर।
उहाँले त भन्नुभयो नि त गोदावरीको स्कुलमा मेरो विद्यार्थी पाउँछन् भने
बाबा जसले पनि भन्छ, म पनि भन्छु, म टिचर छैन भन्छु, मैले गरेँ भने होइन र? कुन ठाउँमा घुसपेट हो, घुसपेट नभए त्यसो गर्छ।
त्यो घुसपैठ हो।
ल तपाईँको कति अभिभावक आउँथ्यो होला 22 दिनसम्म भन्नुहोस् त? एउटा
हुनसक्छ, उसको पनि त आक्रोश हुनसक्छ नि, उसका छोराछोरी पनि त पढ्न पाएको छैनन्।
बाबा आक्रोश मेरो पनि छोराछोरी छन्, अहिले सरले भन्नुभयो 12को इक्जाम दिने, मेरो पनि छोरी पढ्दैछ, त मलाई पनि पीडा छ नि, तर सरकारले सुन्नु पर्यो। हामी
अब के भन्नुहुन्छ अन्तिममा भन्नु, सरकारलाई के भन्नुहुन्छ?
अन्तिममा सरकारलाई म यही बिन्ती गर्छु, सरकार तपाईँ साँच्चीकै नैतिकतामा प्रधानमन्त्री हो भने नैतिकता प्रधानमन्त्री जसरी शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, कि राजीनामा दिनुहोस् कि हाम्रो माग पुरा गर्नुहोस्, यही अन्तिम।
यो देशका ती तिनवटा प्रधानमन्त्रीहरू भए, अहिले तिनीहरू नै छन् र प्रचण्ड, शेरबहादुर देउवा र केपी ओली उनीहरू प्रधानमन्त्री हुँदा सम्झौता भयो। ती सम्झौताहरूलाई कार्यान्वयन गरेर शिक्षा ऐन खै ल्याएको उनीहरूले र त्यसको बावजुद र हाम्रो महासङ्घले पटक पटक सम्झौता गर्यो, तर यो सरकारले र ती सरकारहरूले धोका दिए, जहिले पनि नेपाली शिक्षकहरूलाई धोका दिए। त्यसको बावजुद नेपाल शिक्षक महासङ्घले अहिले के जितिन्छ के बितिन्छ र एउटा जुन चाहिँ शिक्षा ऐन लिएर मात्रै जाने भनेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका यी लाखौँ शिक्षकहरू यो काठमाडौँको परदेशी शहरमा यो टन्टलापुरी गाउँमा 22औं दिनदेखि रहेका छन्। जबसम्म संविधान प्राप्त हुँदैन तबसम्म यी नेपाली शिक्षकहरूले यो माइतीघर मण्डला छोड्ने छैनन्। 52 वर्षदेखि नआएको शिक्षा ऐनलाई लिएर मात्रै उनीहरू जानेछन्।
उहाँको बोलीमा हामीलाई विश्वास छैन। उहाँले चाहिँ हाम्रो कामहरू चाहिँ हामी यहीँ उतै गऱ्यो भने गऱ्यो, नत्र हामी फर्केर उहाँले गर्नुहुन्छ भन्ने कुरामा विश्वास छैन।
तपाईँहरू गुरुआमा गुरुबा, भविष्यको कर्णधार, विद्यार्थीको भविष्य बनाउने मान्छे, भोलिका प्रधानमन्त्री राष्ट्रपति बनाउने मान्छे यसरी सडकमा आएर चाहिँ सरकारलाई हल्लाउने, सरकारलाई कमजोरी गराउन पाइन्छ?
हजुर, सरकारले पनि हामीलाई बलियो बनाउनु पर्यो नि त। सरकार टिचरलाई कमजोर बनाएको कसले? सरकारले। सो सरकारलाई कमजोर बनाउने पनि हाम्रो पनि दायित्व हो, होइन?
सरकारले शिक्षा क्षेत्र दियो, तलब दियो, जागिरी दियो, पढाउनको लागि तपाईँलाई जब दियो,
किन हाम्रो अधिकार हो त्यो सरकारले, हाम्रो क्षमताले पाएको। हामीले सरकारले खा भनेर चाहिँ हामीलाई के हामी राजनीति पछिको लागेर चाहिँ कुनै पोलिटिकल पार्टीको पछाडि गएर हामीले जागिर खाएको होइन नि। हामीले हाम्रो बलले, हाम्रो अब्बलले, हाम्रो क्षमताले खाएको जागिर हो। त्यसैले त्यसको
तपाईँले जागिर भयो, अब्बलले खानुभयो। शिक्षा क्षेत्र सरकारले बनाएको होइन, भौतिक संरचना सरकारले बनाएको होइन, अनुमोदन सरकारले गरेको होइन।
शिक्षा क्षेत्र त्यो त गर्ने वातावरण एउटा क्रिएट गर्ने काम सरकारको भयो, तर हामी चाहिँ हाम्रो क्षमताले आएको भएर चाहिँ हामी चाहिँ उसले क्रेडिट पाउँदैन कि हामीले जागिर खाएको कुरामा उसले क्रेडिट पाउँदैन। किनभने संसारभरि सबै देशहरूमा त शिक्षा क्षेत्र छ नि त, छैन र? होइन, शिक्षा लामै चल्छ, पैसा अलिअलि छ, अब
अब आन्दोलन कति दिन चल्छ तपाईँहरूको? पैसा सकियो होला होइन? के छ अब जग्गा बेच्नुपर्ने स्थिति त होइन, कतै
जग्गा बेच्न पनि तयार हो नि त हामी, बेचेर लड्ने, अब आफ्नो अधिकारको लागि लड्या हो नि त यो, होइन?
बेचेर पनि लड्नुहुन्छ।
आफ्नो अधिकारको लागि, समग्र शिक्षा प्रणाली सुधार्नको लागि 52 वर्षदेखि चाहिँ एउटै हामीलाई चाहिँ राजा नचाहिने, राजतन्त्र नचाहिने, तर राजाले बनाएको चाहिँ ऐन अहिलेसम्म चलाउँछु भनेर अडाल लिएर हुन्छ प्रधानमन्त्री?
तर अहिले त के भन्छन् भने लोकतान्त्रिक गणतन्त्रले तपाईँहरूको अधिकार दिन सकेन, अब राष्ट्र संस्था आएपछि दिन्छ भन्छन् त।
होइन, हामीलाई चाहिँ अब राजतन्त्र आउँछ भनेर हामी राजतन्त्रको पछाडि लाग्ने होइन। हामीलाई चाहिँ सबल लोकतन्त्र चाहिएको हुनाले लोकतन्त्रबाट चाहिँ हाम्रो अधिकार प्राप्त गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
विश्वास छ?
विश्वास छ, विश्वास नभएर यत्रो 22 दिनसम्म हामी सडकमा बस्छौँ त।
कहिलेसम्म पास हुन्छ तपाईँको ऐन? कति दिन लाग्नु पर्ला अब?
अब इन्भाइरोमेन्ट बन्दैछ होइन, अब यति नै दिन भन्ने त छैन, तर एउटा कुरा मात्रै
कति झुट बोल्नुहुन्छ तपाईँ, कसरी तपाईँहरूको चाहिँ वातावरण मिलिरहेछ? अहिले शिक्षा मन्त्री राजीनामा दिए थाहा पाउनु भएन, त्यही हो वातावरण बनेको।
शिक्षा मन्त्री राजीनामा दिएको किन हो थाहा छ? उहाँ चाहिँ हामीसँगै हामीलाई सपोर्ट गर्नलाई राजीनामा दिनुभयो।
कसरी सपोर्ट गर्नुहुन्छ?
यहाँ आएर हामीसँग लड्नुहुन्छ नि। अब उहाँलाई त्यहाँ
जब मन्त्रालयबाट गर्नुपर्ने होइन, मन्त्रालय छोडेपछि तपाईँलाई कसरी सपोर्ट हुन्छ? सडकमा आएर हुन्छ, सदनबाट गर्नु पर्दैन?
हुन्छ नि, हामी पनि यहाँ सडकबाटै हामीले चाहिँ हाम्रो माग पुरा गर्छौँ भने चाहिँ उहाँले चाहिँ त्यहाँ वातावरण नमिलेपछि चाहिँ उहाँको चाहिँ सन्देशले के, उहाँको चाहिँ राजीनामाले के सन्देश दिन्छ भने चाहिँ त्यहाँभित्र पोलिटिकल कुराहरू धेरै छन् होइन, राम्रा कुराहरूलाई प्रमोट गर्ने चाहिँ प्रवृत्ति अझै पनि हाम्रो राजनीतिमा छैन होइन। जायज मागहरूलाई पुरा गर्ने चाहिँ एउटा परिवेश नभएको भएर उहाँले राजीनामा दिनुभएको, तर पनि हाम्रो लडाइँ चाहिँ अगाडि बढिराख्ने भएको हुनाले चाहिँ अब शिक्षा मन्त्री अर्को नै आउन सक्नुहुन्छ नि त, सरकार अर्को पनि फेरि बदलिन सक्छ नि। तर ऐन जारी चाहिँ जसरी भए पनि, जुन सरकारले भए पनि ऐन जारी गर्नुपर्छ, त्यहाँसम्म चाहिँ शिक्षक सडकमै हुन्छ।
सरकारको हातमै डाडु पर्ने हुँदा आफूले 28%, 28% मात्रै नतिजा प्राप्त गरेको अवस्था छ।
जबकि अब सम्पूर्ण शिक्षकहरूको चाहिँ क्षमता अनुभव र उहाँहरूको चाहिँ एउटा कार्यको एउटा गतिले 48% नतिजा प्राप्त गरेको अवस्था छ। जुन चाहिँ तुलना गर्ने हो भने 28 र 48 भनेको आकाश जमिनको अन्तर छ।
हजुर।
अब यो सन्दर्भमा सरकारले आफूले आफूलाई चाहिँ शिक्षकहरूलाई एउटा माथिल्लो दर्जामा राख्नै पर्ने बाध्यता देखिन्छ 28% र 48%को हिसाबले। अब रह्यो कुरा निजी विद्यालयको सन्दर्भमा चाहिँ निजी विद्यालयलाई सरकारले प्रमोट किन गरिरहेको छ भन्ने सवाल उठ्यो। अब यसमा के भन्न चाहन्छु भने निजी विद्यालयलाई सरकारले आफूले चाहिँ निजी क्षेत्रबाट कमिसन खाइरहन सकिने तथा निजी क्षेत्रबाट चाहिँ आफू बाँच्न सकिने, आफू अगाडि बढ्न सकिने तथा आफूलाई चाहिँ ऐस आराम शैलको एउटा सुख शैलको जीवनयापनमा चाहिँ लैजान सक्ने एउटा आधार, एउटा त्यहाँबाट खुराक पाउने खालको एउटा परिस्थिति भएको कारणले गर्दा निजी क्षेत्रलाई नै सरकारले प्रमोट गरिरहेको मेरो चाहिँ गहिरो अध्ययन छ।
कहिलेकाहीँ यसरी सरकारले निजी क्षेत्रलाई प्रमोट गर्दै गर्दा, निजी क्षेत्रलाई चाहिँ राम्रो भन्दै गर्दा र परिणामले पनि त्यो देखाउँदा तपाईँलाई लाज लाग्दैन?
निजी क्षेत्रले नतिजा राम्रो ल्यायो भन्ने आधार चाहिँ के त? अब सरकारी विद्यालयमा सम्पूर्ण शिक्षकहरू चाहिँ आयोगबाट थुप्रो वर्ष थुप्रो गहिरो अध्ययन गरेर अनुसन्धान गरेर एउटा चाहिँ तालिम प्राप्त दक्ष भएर नियुक्ति भएर आउनुभएको छ। उहाँहरूले चाहिँ चेक गरेको, उहाँहरूले चाहिँ एउटा कपीहरू चाहिँ परीक्षण गरेको कुराहरू त्यो चाहिँ वैज्ञानिक हुन पनि सक्ला नि। अब निजी विद्यालयमा चाहिँ प्याप्सन एनप्याप्सन भन्ने सङ्गठनहरू छ। अब त्यो भएको कारणले गर्दा उहाँहरू चाहिँ तालिम प्राप्त तथा उहाँहरू चाहिँ त्यो आयोगको प्रतिस्पर्धा तथा गहिरो अध्ययनबाट नआउनु पनि सक्नु भएको हुन्छ। अनि उहाँहरूले चेक गर्नुभएको भन्दैमा त्यो नतिजा 100% राम्रो हो भन्न मिल्दैन भन्ने मेरो चाहिँ ठम्याइरहेको छ।
अब सरकारलाई के सुझाव दिन चाहनुहुन्छ, के माग राख्नुहुन्छ?
अब सरकारलाई चाहिँ यो उहाँको एउटा अग्नि परीक्षा हो, होइन, उहाँको लागि एउटा ठुलो अवसर पनि हो।
हजुर।
यदि उहाँले सम्पूर्ण शिक्षकहरूको जायज मागहरू तथा 100%मा 99% पुरा गर्न सक्ने खालको भनाइहरूलाई, शिक्षकहरूको मागहरूलाई चाहिँ समाधान गर्न सक्नुभयो र सम्पूर्ण शिक्षकहरूको विचारलाई, बोलीलाई मनमा राखेर सबैको मन जित्न सक्ने खालको परिस्थिति निर्माण गर्न सक्नुभयो भने उहाँ अबको चाहिँ इतिहासमा कहिले पनि नमेटिने अमर रहने चाहिँ एउटा प्रधानमन्त्री हुन सक्नुहुन्छ भन्ने मेरो चाहिँ अनुमान छ।
माग पुरा भएन भने सरकार ढल्छ कि व्यवस्था ढल्छ?
माग पुरा नभए मेरो अनुमानमा चाहिँ अब सरकारै ढल्छ।
व्यवस्था ढल्दैन।
व्यवस्था गणतन्त्र भन्ने व्यवस्था ढल्नु हुँदैन। सरकार चाहिँ अब यो तानाशाही प्रवृत्ति भएको सरकार ढल्नुपर्छ भन्ने हो।
हजुर।
सरकार सचिनु पनि पर्छ र कहाँ के कमजोरी छ हामी सबै सचिनु पर्ने ठाउँ अवस्था हो।
दर्शकवृन्द हार्दिक स्वागत छ। आज फेरि म काठमाडौँको बानेश्वर आइपुगेको छु। शिक्षकहरूले केही दिन अगाडिदेखि नै झन्डै झन्डै 20-22 दिन अगाडिदेखि नै आफ्नो माग राख्दै सरकारले 2028 सालको ऐन होइन, अब नयाँ ऐन जारी गरेर शैक्षिक क्षेत्रलाई अगाडि बढाउनुपर्छ भन्ने जोडतोडका माग राख्दै लामो समयदेखि गरेको आन्दोलन आज पनि निरन्तर रूपमा चलिरहेको छ। शिक्षकहरूले त्यही भनिरहेका छन्, जबसम्म हामीले सरकारले हामीलाई ऐन दिँदैन तबसम्म हामी घर फर्कनेवाला छैनौँ भनेर सडक आन्दोलन थालेको पनि करिब करिब 20-21 दिन भइसकेको छ। तर सरकार अझै पनि बेखबर भएको अवस्था छ। सरकारले न शिक्षकहरूका मागहरूलाई सुनेको छ, न ऐन जारी गर्ने नै कुरा भएको छ। अझ भनौँ भने यति बेला शिक्षा मन्त्रीको राजीनामा नै आइसकेको छ, जसले गर्दा अझै अन्यलता छाएको छ। यति मात्रै होइन, कक्षा 12को इक्जाम आइरहेको छ, त्यसै गरी विद्यार्थीहरूको भर्ना गर्नुपर्ने अवस्था छ र अहिले शैक्षिक क्षेत्र भनेको नेपालमा एक प्रकारले डामाडोल अवस्था छ, अस्तव्यस्त छ। न सरकार जिम्मेवारी बन्न सकेको छ, न त शिक्षक नै। त्यसकारणले शिक्षकहरूले जबसम्म हामीले हाम्रो ऐन पाउँदैनौँ तबसम्म हामी घर फर्कनेवाला छैनौँ। जसरी पनि हामी शैक्षिक ऐन लिएर मात्रै, शिक्षा ऐन लिएर मात्रै हामी घर फर्कनेछौँ भन्दै यो आन्दोलन थालेको पनि हप्तो भइसकेको छ। सडक आन्दोलनबाट कुनै हालतमा पछि नहट्ने अडान भएका शिक्षकहरू आज फेरि माइती घरबाट बानेश्वरतर्फ यो टन्टलापुर घाममा हिँडिरहेको घाममा आफ्नै तरिकाले केही प्रतीकात्मक, केही साङ्केतिक विरोधहरू पनि गरिरहेको हामीले पाएका छौँ। र अब म केही यहाँका शिक्षकहरूको केही प्रतिक्रिया नि बुझ्नेछु। आजसम्म शैक्षिक क्षेत्रमा के कति उपलब्धि भए, राज्यले के कस्तो सुनिरहेको छ, राज्यले चाहिँ उहाँलाई चाहिँ बोलायो कि बोलाएन र बोलाएपछि के भयो, यी यावत विषयमा जानकारी पनि म लिने नै छु। तपाईँहरूलाई यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
दर्शकवृन्द, हार्दिक स्वागत छ बुग्लानी खबरमा। आज फेरि म काठमाडौँको बानेश्वर आइपुगेको छु। शिक्षकहरूले आफ्नो शिक्षा ऐन जारी हुनुपर्छ, 2028 सालमा जारी ऐन हामी मान्दैनौँ। संविधान बनेको करिब 3 वर्षभित्र सम्पूर्ण ऐनहरू बनिसक्नुपर्ने नियम कानुन भए तापनि अहिले 82 साल हुँदासम्म पनि शिक्षा ऐन जारी नहुँदा हामी धेरै मर्का परेका छौँ अथवा नेपालको शिक्षा क्षेत्र धराशयी परेको छ भन्दै यति बेला 22 दिन अघिदेखि शिक्षकहरूले सडक आन्दोलन थालेका छन्। 77 जिल्लाबाट विभिन्न तह र तब्काबाट आएका शिक्षकहरूले करिब 22 दिनदेखि अनवरत रूपमा सडक आन्दोलन थालेका हुन् र अहिलेसम्म पनि सरकारले न त शिक्षकहरूका आवाजहरूलाई सुनेको छ, न त शिक्षकहरू नै अब हामी फर्किन्छौँ भन्ने नै छन्। शिक्षकहरूले कडा रूपमा एकसूत्रे माग गरेका छन्। उनले भनिरहेका छन्, जबसम्म सरकारले हामीलाई शिक्षा ऐन दिँदैन तबसम्म हामी कुनै हालतमा पनि घर फर्किनेवाला छैनौँ अथवा शैक्षिक क्षेत्रमा फर्किनेवाला छैनौँ भनिरहेका छन्। र अहिले 22 दिन हुँदा पनि सरकारले कुनै पनि सुनवाई गर्न सकेको छैन। यति बेला सम्पूर्ण शिक्षा क्षेत्र नै अस्तव्यस्त भइरहेको छ। एकातिर कक्षा 12 को इक्जाम आइरहेको छ र हिजो मात्रै हामीले परीक्षा बोर्डले कक्षा 12 को परीक्षा सरिसकेको जानकारी गराएको छ र यति बेला भर्ना पनि गर्नुपर्ने स्थिति छ र कुनै पनि हालतमा शिक्षकहरू फर्किने अवस्थामा छैनन्। तर यति बेला जसले चाहिँ शिक्षा ऐन पास गर्नुपर्ने हो उहाँ शिक्षा मन्त्री नै यति बेला राजीनामा दिएर फर्किसक्नु भएको छ र यति बेला नेपालको शैक्षिक क्षेत्र पूर्ण रूपमा अन्यलतामा छाएको छ र शिक्षकहरू अहिले पनि यति बेला अस्तव्यस्त नै अवस्थामा छन् र उनीहरूले एक सूत्रे माग गरेका छन्, जबसम्म शिक्षा ऐन पास हुँदैन अथवा सरकारले बनाउँदैन तबसम्म हामी शैक्षिक क्षेत्र खोल्न पनि तयार छैनौँ र शैक्षिक गतिविधि कुनै पनि गर्न तयार छैनौँ भन्दै यो घाम पानी कुनै पनि नभनेर यो टन्टलापुर घाममा सङ्घर्ष गरिरहेका छन्, आन्दोलन गरिरहेका छन्। अब के हुन्छ त दर्शकवृन्द, नेपालको शिक्षा क्षेत्र यस्तै नै चलिरहने हो के सरकारले अब शिक्षकका माग पनि सुनवाई नगर्ने हो? के शिक्षक पनि आफ्नो आफ्नो यो अडान छोडेर फेरि शैक्षिक क्षेत्र आफ्नो शिक्षा क्षेत्रलाई अगाडि बढाउन नजाने हो? यी यावत विभिन्न प्रश्नहरू यति बेला सबैका मनमा खड्किएका छन् र आज हामी यसै विषयमा केही रिपोर्टिङ गर्नको लागि यहाँ उपस्थित भइसकेका छौँ। हामी पनि यहाँका सबै कुराहरूका जिज्ञासा, यहाँहरूका जानकारी पनि हामी दिनेछौँ र सरकारले अब यहाँहरूको शिक्षा क्षेत्रलाई कसरी अगाडि लान्छ र शिक्षकहरू कसरी अगाडि बढ्नुहुन्छ यी यावत विषयमा जानकारी आज हामी पक्कै दिनेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँका मनमा लागेका प्रतिक्रियाहरू पनि राख्न भने नबिर्सनुहोला।